नमस्कार। थाक्रे गाउँपालिकाको सहकार्यमा कृषि रेडियो 101.5 मेगाहर्जको उत्पादन तपाई हाम्रै गाउँका कुरा सुन्ने सुनाउने रेडियो कार्यक्रम सम्मृद्धिका लागि सहयात्रामा स्वागत छ। म सरोज पौडेल। कार्यक्रम सम्मृद्धिका लागि सहयात्रा थाक्रे गाउँपालिकाको विकास निर्माण नीति तथा कार्यक्रम, योजना, बजेट एवं बजेट कार्यान्वयनको अवस्था, थाक्रे गाउँपालिकाका विभिन्न उपभोक्ता समितिका कार्यप्रगति अनि गाउँपालिकाले सञ्चालन गरेका विभिन्न आयोजना, परियोजना र कार्यक्रममा तपाईहरूकै गुनासा, जिज्ञासा, सल्लाह, सुझाव तथा प्रतिक्रिया सुन्ने सुनाउने गरिन्छ। कार्यक्रम सम्मृद्धिका लागि सहयात्रा कृषि रेडियोले उत्पादन गरेको साप्ताहिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम तपाई हरेक शुक्रबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म कृषि रेडियो 101.5 मेगाहर्ज र रेडियो राजमार्ग 92.1 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ। त्यसैगरी कार्यक्रमको पुनः प्रसारण हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म कृषि रेडियो र रेडियो राजमार्गमा सुन्न सक्नुहुन्छ। आज पौष 6 गते, पौष महिनाको पहिलो शुक्रबार। प्रत्येक महिनाको पहिलो शुक्रबार थाक्रे गाउँपालिकाका अध्यक्षसँग गरिने प्रत्यक्ष कुराकानीको श्रृङ्खला अन्तर्गत आज कृषि रेडियोको स्टुडियोमा हुनुहुन्छ थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्य। तपाई पनि थाक्रे गाउँपालिकाका विकास निर्माण लगायत समसामयिक विषयमा उहाँसँग आफ्ना जिज्ञासा, गुनासा, सल्लाह, सुझाव राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 41 41 41मा टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ र प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सम्मृद्धिका लागि सहयात्रामा।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ। खास गरी अघिल्लो महिना थाक्रे गाउँपालिकाले सञ्चालन गरेका गतिविधिहरू के कस्ता रहे, संक्षिप्तमा कुराकानी त्यहाँबाट सुरु गरौँ।
पहिलो कुरा म कृषि रेडियोलाई विशेष धन्यवाद दिन चाहन्छु जसले समृद्धिको लागि सहयात्रा थाक्रे गाउँपालिकाको सहकार्यमा सञ्चालन गरिरहेको छ। म माफी पनि माग्न चाहन्छु, यो कार्तिक महिनाको 3 गते शुक्रबार के कार्तिक महिनाको पहिलो शुक्रबार म यो रेडियो मार्फत जनतासँग साक्षात्कारको रूपमा जोडिने अवसर मिलेन, समयले समस्या बनायो र म आउन सकिनँ। यहाँले प्रश्न गर्नुभयो जस्तै हामी असार 10 गतेको गाउँसभाले पारित गरेका योजनाहरूलाई अब यो ठेक्का प्रक्रियामा जानुपर्ने योजनाहरूको 6वटा जति ठेक्का प्रकाशन गर्दै सम्झौताका काम पनि यो बीचमा भएको छ। त्यो सँगसँगै हाम्रा विगत वर्षका समीक्षात्मक बैठकहरू सञ्चालन गरेका छौँ। त्यति मात्र होइन, कृषि र भेटनरी प्राविधिकहरू हामीले नियुक्ति गरेका थियौँ, तिनीहरू वडा स्तरमा खटाउने कुरा सँगै उहाँहरूसँग बसेर अन्तर्क्रिया गरेर एउटा गाउँपालिका स्तरको किसानको प्रोफाइल तयार गर्ने गरी त्यो कार्ययोजनाका साथ अगाडि बढेका छौँ। यही बीचमा हामीले राष्ट्रपति रणशील विद्यार्थी छनौट प्रतियोगिता सम्पन्न गरेका छौँ, जहाँबाट हामीले विद्यार्थीहरूलाई प्रथम, द्वितीय, तृतीयलाई पुरस्कृत गर्दै सान्त्वना पुरस्कार वितरण गर्दै त्यो कार्यक्रम पनि सम्पन्न गरेका छौँ। भर्खर मात्रै पनि काशीराज दाहालले विशेष एकदम विद्वान मित्रले आएर गाउँपालिकाको सुशासन प्रवर्धनको विषयमा 2 दिनको तालिम, पुनर्ताजगी तालिम पनि दिनुभएको छ। र त्योभन्दा बाहेक हामी फेरि पनि त्यो सुरक्षित आप्रवासन परियोजना सामी जो गाउँपालिकामा सञ्चालित छ र त्यो वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र यो काम अनुसारको दाम लिने कुरामा र न्यायको पहुँच स्थापित गर्ने कुरामा सञ्चालित कार्यक्रमको बारेमा पनि समीक्षा गरेका छौँ। यस्तै यिनी यस्तै कार्यक्रम गर्दै हामीले त्योभन्दा बाहेक सबै धेरै विद्यालयहरूमा विद्यालयका शिक्षकहरू खाली भएको कारणले गर्दा भ्याकेन्सी खोल्ने काम भएको थियो। त्यो भ्याकेन्सी परिपूर्ति गर्ने कुरामा शिक्षकहरूको परीक्षा लिँदै सबै विद्यालयका परीक्षा शिक्षकहरूको व्यवस्थापन गर्ने काम गरेर हामी अगाडि बढिरहेका छौँ।
तपाईँले यो बीचमा गर्नुभएका केही कुराकानीहरू, कामहरू संक्षिप्तमा राख्नुभयो। यही बीचमा तपाईँ पहिलोचोटि निर्वाचित हुँदाखेरिदेखि तपाईँले देख्नुभएको एउटा सपना गाउँपालिका भाडाको भवनबाट आफ्नै भवनमा पनि सरेको छ। आफ्नै भवनमा सरिरहँदा चाहिँ कस्तो महसुस भएको छ?
सर्वप्रथम त यो असाध्यै महत्त्वपूर्ण र मैले प्रश्न पार्नुपर्ने एउटा जिज्ञासा यहाँले राख्नुभयो, मैले अघि छुटाएँ पनि। यो मङ्सिर महिनाको 1 गतेबाट थाक्रे गाउँपालिकाको आफ्नै भवनबाट सेवा प्रवाह गर्ने गाउँ कार्यपालिकाको बैठकको निर्णय मुताबिक काम सम्पन्न भइसकेर तयारी रहेको गाउँपालिका अझै ठेकदारले हामीलाई कानुनी रूपमा हस्तान्तरण गर्न त बाँकी छ, तरै पनि त्यो आफ्नै भवनभित्रबाट सेवा सञ्चालन गर्नको लागि कार्यपालिकाले निर्णय गर्यौँ। जुन भवन निर्माणको लागि पहिलो कार्यकालमा म अध्यक्ष रहिरहेको पहिलो कार्यकाल त्यो बेलाको उपाध्यक्ष लगायत सिङ्गो वडा अध्यक्षहरूको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र वर्तमान गाउँपालिका कमिटीका सम्पूर्ण आदरणीय महानुभावहरू, उपाध्यक्ष लगायत सिङ्गो अध्यक्ष लगायत वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन भवन निर्माणमा हामीले धेरै वर्ष लगाउनु पर्यो, यो ठेक्काको प्रचलन नेपालको अलि लेन्दी छ, अलि ढिलो हुन्छ। पहिलो कार्यकालमा नै त्यो भवनमा हामी सरिसक्नुपर्ने थियो, तर विविध कारणले त्यस निर्माण कार्य सम्पन्न हुन सकेन र पनि त्यो भवन सम्पन्न भइसके पश्चात हामी 5वटा घरलाई भाडामा लिएर, एउटा गाउँै भाडामा लिएर बस्नु परेको अवस्था, विभिन्न शाखाहरू छुट्टा छुट्टै घरमा भइरहेका, शिक्षा छुट्टै घरमा, स्वास्थ्य छुट्टै घरमा, खानेपानी सरसफाइ छुट्टै घरमा, पञ्जीकरण शाखा छुट्टै घरमा, महिला बालबालिका छुट्टै घरमा, यसरी एउटा विषयको सेवा लिनको लागि एकजना उपभोक्ता वा आदरणीय थाक्रेवासी दाजुभाइ दिदीबहिनी धेरै ठाउँमा डुल्नुपर्ने, कति सोध्नुपर्ने, अप्ठ्यारा हैरानीहरू बेहोर्नुपर्ने, त्यो सँगै काममा एकरूपता पनि नहुने, कर्मचारी छन् छैनन् वा सेवा कसरी सञ्चालन भइरहेको छ सबै कुरा प्रशासनिक अधिकारीले जानकारी लिने कुरा पनि कठिन हुने, ती सबैबाट मुक्त हुँदै आज हामी थाक्रे गाउँपालिकाको आफ्नै प्रशासकीय भवनमा सर्ने अवस्थामा पुगेका छौँ र मलाई गर्व छ र असाध्यै गर्वले छाती फुल्छ। यो काम हामीले सम्पन्न गरेर आफ्नै भवनभित्रबाट, एउटै छानाभित्रबाट गाउँपालिकाबाट प्रवाह गर्ने सेवाहरू पूर्ण रूपमा सञ्चालन गर्न पाउँदा म आफूलाई असाध्यै गौरवान्वित महसुस गरेको छु।
तपाईँले अघि सुरुमा पनि कुराकानी गर्नुभयो, यो बीचमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि सम्पन्न भएको कुरा गर्नुभयो। खास गरी केही शिक्षकहरूको गुनासो चाहिँ राष्ट्रपति रनिङ सिल्ड जुन कार्यक्रम छ त्यो चाहिँ त्यति व्यवस्थित रूपमा सञ्चालन यो वर्ष हुन सकेन भन्ने गुनासो पनि छ नि।
अलिअलि जिज्ञासा, अलिअलि गुनासोहरू छन्। हुन त कुनै पनि कार्यक्रम पूर्ण रूपमा त्यो निर्विवाद हुन्छ भन्ने विषय होइन, तर पनि त्यसमा केही मिसअन्डरस्ट्यान्डिङहरू भएका छन्। त्यसो समीक्षात्मक बैठक बस्न बाँकी छ। आदरणीय गुरुहरू जो शिक्षकहरूले यो राष्ट्रपति रनिङ कार्यक्रमलाई समापनको अवसरसम्म आउनको लागि जुन भूमिका असाध्यै महत्त्वपूर्ण तरिकाले सहयोग गर्नुभयो, यहाँहरू सबै यो रेडियो मार्फत म उहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र काम गरे अनुसारको अलि सम्मान कम भयो कि वा उहाँहरूलाई सम्झने कुरा, उहाँहरूलाई जिम्मेवारी दिइसकेपछि त्यसबाट उहाँलाई प्रोत्साहित गर्ने कुरा, धन्यवादका दुई शब्द राख्ने अवसर पनि पाएनौँ भन्ने उहाँहरूको गुनासो छ, त स्वाभाविक छ। त्यस कारणले त्यो एउटा एजेन्डागत रूपमा त्यो छलफल गराएर आगामी दिनमा ती कमजोरीहरूलाई गाउँपालिका परिवारले सच्याएर सुधारेर अगाडि जान्छ भन्ने मलाई विश्वास छ। त्यसको लागि समीक्षात्मक बैठक बस्ला, शिक्षा समिति बैठकमा पनि त्यो एजेन्डागत रूपमा त्यो छलफल होला। त्यसकारण आदरणीय शिक्षक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु कि जुन आनन्द उहाँहरूले जुन सेवा तपाईँहरूले जुन सहयोग गर्नुभयो, जुन जिम्मेवारी लिएर पुरा गर्नुभयो, यसको लागि यहाँहरू फेरि पनि गाउँपालिका ऋणी छ र आभार व्यक्त गर्न चाहन्छु। यदि कमजोरी छन् र यहाँहरूको मनमा ठेस लागेको छ भने म त्यो भोलिका दिनमा त्यो नहुने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
आज हामी कार्यक्रम सम्मृद्धिका लागि सहयात्रामा कुराकानी गरिरहेका छौँ थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष रामकुमार आचार्यसँग। तपाईँ पनि थाक्रे गाउँपालिकाका विकास निर्माण लगायत समसामयिक विषयमा उहाँसँग आफ्ना जिज्ञासा, गुनासा, सल्लाह, सुझाव राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 41 41 41मा सम्पर्क गर्न सक्नुहुन्छ। अब अलिकति कुराकानी गरौँ खास गरी योजना सम्झौता र त्यसको कार्यान्वयनको विषयमा। आज हामी यो आर्थिक वर्षको पाँचौँ महिना चलिरहेको अवस्थामा छौँ। थाक्रे गाउँपालिकाले गाउँसभा मार्फत विनियोजन गरेका कार्यक्रमहरू, बजेटहरू कार्यान्वयनको अवस्था कस्तो छ अहिले?
नेपालको एउटा प्रचलनै त्यस्तै छ कि आर्थिक वर्ष श्रावणबाट सुरु हुन्छ। श्रावण भाद्र यो काम गर्न सकिने महिनाहरू पनि पर्दैनन् र हाम्रा योजना, विगतका योजनाहरू जुन अब हामीले विनियोजन गरेकाहरूलाई बजेट पुस्तिकाको रूपमा निकाल्ने, नीति कार्यक्रमको रूपमा निकाल्ने गरी कार्यक्रम अगाडि बढ्छन्। त्यो सँगसँगै असोज दसैँको हामी हिन्दूहरू नेपालीहरूको महान पर्व विजय दसैँ पर्छ, तिहार पर्छ, यी 4 महिना जति काम गर्ने वातावरण नहुने अथवा काम गर्ने अवसर नमिल्ने महिनाहरूभित्र पर्छन्। त्यो सँगसँगै त्योभन्दा बाँकी रहेको कार्तिक महिनाबाट हामीले काम शुभारम्भ गर्नुपर्ने र धेरै केही कामहरू सम्झौता भएका छन्, केही योजनाहरू केही सम्पन्न भइसकेका छन्, केही सम्झौताका चरणमा छन्। उपभोक्ता समिति बनाउने कुरा हामीले प्राइभेटाइजेसन गरेर P1, P2 र P3 को हिसाबले गर्नुहोस् भनेर वडा अध्यक्षहरूलाई भनेका छौँ। त्यही अनुसार उहाँहरूले प्राथमिकता तोकेर वर्गीकरण गरेर कामको शुभारम्भ गर्नुभएको छ। तर यो 4-5 महिना साउन, भदौ, असोज, कार्तिक, मङ्सिर यो 5 महिनाको अवधि त्यति उपलब्धिमूलक रूपमा हामीले काम गर्न सकेका छैनौँ। त्यो विगतको परम्परा नै त्यस्तै छ। त्यो सँगसँगै निकासा पनि हाम्रो पहिला सुरुमा काम गर्ने अवधिमा निकासा कम हुने, ढिला गर्ने, जब अन्तिम अन्तिम अवस्थामा आयो निकासा पनि हुने र दिएर भुक्तानी गर्ने बेला पनि ढिलो हुने अप्ठ्यारा परिस्थिति छन्। यो सिस्टम चाहिँ केन्द्रीय सिस्टमबाट यसलाई परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो राय छ। जुन ठाउँमा तत्त ठाउँमा हामीले सुझाव पनि दिने गरेका छौँ र अहिलेसम्मको अवस्था हेर्दा हामीले त्यति धेरै प्रगति हासिल गर्ने अवस्था छैन।
अब अलिकति कुराकानी गरौँ खास गरी तपाईँहरूले गाउँसभा सम्पन्न गर्नुभयो। गाउँसभा सम्पन्न गर्दा जे जे योजनाहरू त्यहाँबाट छनौट भएर आएका छन्, आन्तरिक आयको हिसाबले बनाएको बजेट चाहिँ कतिको कार्यान्वयन हुने अवस्था छ?
यो जटिल प्रश्न छ, यो प्रश्न पार्नुपर्ने विषय पनि छ। हामीले आफ्नो आन्तरिक आयलाई 15 करोड विगतको जस्तै गरी यति आम्दानी हुन्छ भनेर हामीले प्रक्षेपण गरेका छौँ। त्यो स्वाभाविक पनि छ, किनकि विगतको आम्दानीलाई हामीले आधार मानेनौँ भने अहिले उठ्दैन भन्ने आधार चाहिँ के भनेर हामीलाई महालेखाले क्वेसन गर्ने अवस्था रहन्छ, अरू सार्वजनिक सङ्घ संस्थाहरूले प्रश्न तेर्स्याउने अवस्था हुन्छ। त्यस कारणले हामीले हाम्रा उठ्नुपर्ने रकमहरू, बेरुजु भएका बेरुजुहरू उठाउने योजना, त्यो सँगसँगै हाम्रा आन्तरिक आयलाई वृद्धि गर्ने कुरा हाम्रो दायित्वभित्र पनि पर्छ र त्यही योजना अनुरूप हामीले बजेट विनियोजन गरेका छौँ। तर अहिलेसम्मको अवस्था हेर्दा हाम्रो आन्तरिक आय गत वर्षको तुलनामा घट्ने अवस्थामा छ। हामीले लगाउने 72-72को टेन्डर पनि घटेको छ। त्योभन्दा बाहेक अरू आयहरूको अवस्था पनि घटेको छ। हाम्रो मात्रै होइन, समग्र देशको आर्थिक अवस्था कमजोर भएको बेला, आम्दानीका स्रोतहरू घटिरहेका बेला, निर्माण व्यवसाय ठ्याक्कै ठप्प छ। हाम्रो निर्यातका ती ढुङ्गा गिटी बालुवाहरू सबै निर्यात कम भइरहेका छन्। त्यस कारणले त्यो कार्यान्वयन गर्ने कुरा विगत वर्षमा पनि हामीलाई यस्तो जटिलता त यो 6 वर्षको अवधिमा आएको थिएन। विगत वर्षमा चाहिँ सामान्यीकरण अनुदान केन्द्रीय सरकारबाट एकैचोटि कटौती भएको खबर आउँदा त्यो चिठी भुक्तानीको समयमा आइपुग्दा गाउँपालिका, हाम्रो मात्रै गाउँपालिका होइन, समग्र स्थानीय तहले त्यो समस्या बेहोर्नु पर्यो। त्यो बेहोरेको समस्या अब निरन्तर अगाडि बढ्ला जस्तो सङ्केत देखा परेको छ। त्यस कारणले हामी सक्दो उठ्नुपर्ने, हाम्रा दायित्वहरू पुरा गर्नुपर्ने कुरालाई आम्दानीका स्रोतहरूलाई सङ्कलन गर्ने कुरामा गाउँपालिका लाग्छ। तर हामीले सोचे अनुसारको प्रतिफल नआउन सक्छ। त्यो हामीले विन्यास गरेका, हामीले विनियोजन गरेका योजनाहरू सबै पुरा हुने कुरामा अलि कठिन हुन्छ कि भन्ने अहिलेसम्मको आकलनले देखा परेको छ।
यो बिचमा थाक्रे गाउँपालिकाको वडा नम्बर 11 को भवन पनि शिलान्यास भएको छ। अब पालिकाको वडा स्तरीय यस्ता भवनहरू करिब करिब समापन भन्ने निर्माणको अवस्थामा पुगेका छन्।
अब मैले यसमा चाहिँ पालिका शिलान्यास होइन, उद्घाटन भएको छ 11 नम्बरको भवन।
उद्घाटन हजुर
11 नम्बरको भवन माननीय मुख्यमन्त्रीज्यूको हातबाट हामीले उद्घाटन गरेका छौँ। अलिअलि अपव्याख्या पनि भएको छ, गाउँपालिका भवन गाउँपालिका अध्यक्ष आफै जान्ने भएर उद्घाटन गर्यो भन्ने पनि भएको छ। मैले यसमा यो रेडियो मार्फत अलिकति प्रश्न पनि पार्नुपर्ने भयो। जुन बेलामा हामीले गाउँपालिका भवन निर्माणको लागि जग्गा खोज्ने काम सुरु गऱ्यौँ पहिलो कार्यकालमा, सिङ्गो कार्यपालिका बढीले जग्गा खरिद गर्नको लागि खरिद गर्ने निर्णय गर्यो। तर फेरि पनि हामीले समीक्षा गरेर विकासमा आएको बजेटलाई सार्वजनिक जमिनलाई बरु गाउँपालिकाको नाममा लिएर आउनको लागि पहल गरौँ। त्यो क्याबिनेट स्तरसम्म पहल गरेर त्यो काम सम्पन्न गरेर सार्वजनिक जमिनबाट नै हामीले भवन बनाउन सक्यौँ भने विकासको बजेट काटिँदैन, विकासको बजेटलाई अन्त खर्च गर्न पाइन्छ भन्ने उद्देश्यले हामीले सार्वजनिक जमिन खोज्दै गयौँ। जहाँ अहिले गाउँपालिकाको भवन निर्माण भएको छ त्यो जमिनमा गएर हामी त्यहाँका स्थानीय उपभोक्ताहरू, त्यहाँका आदरणीय वडा अध्यक्ष लगायत सबै राखेर छलफल गऱ्यौँ र यो दिन त्यहाँ सबै मन्जुर हुनुभयो। त्यो भइसकेपछि त्यहाँ चौतारो रहेछ, बर्कै रुख, ठुलो बर पुर्खाले लगाएको चौतारो थियो, तर पनि त्यसलाई हुन्छ यसलाई अब अहिले पुरानो बाटो, यो सबै हिँड्ने बाटो हो र यो बाटोलाई व्यवस्थित गरेर पछि बनाइदिँदा हुन्छ, यहाँ कसैको ले गाउँपालिका भवन बनाउँदा कसैको असहमति नहुन सक्छ भन्ने गरी सर्वसम्मत रूपमा हामीले त्यहाँको स्थानीय मुजुल्का उठाएर अगाडि बढायौँ।
हजुर
भूमि व्यवस्थापन मन्त्रालय मालपोत हुँदै हामी भूमि व्यवस्थापन मन्त्रालय मार्फत त्यो प्रस्ताव क्याबिनेटमा पुर्यायौँ। तत्कालीन सामान्य प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भइरहेको बेलामा त्यो प्रस्ताव लग्यौँ, तर त्यो जग्गा वन उपभोक्ता समितिको नाममा अथवा सामुदायिक वनको नाममा रहेछ अनि त्यो बाटो नै गलत रहेछ। फेरि त्यो हाम्रो फाइल फिर्ता भयो। फिर्ता भइसकेपछि त्यो 18 रोपनीको किता रहेछ र फेरि फर्केर आइसकेपछि हामीले वन विभाग, वन कार्यालय धादिङ लगायत सबैलाई अनुरोध गर्दै वन मन्त्रालय, वन विभाग मार्फत त्यो फाइलको अगाडि बढायौँ। वन मन्त्रालय मार्फत प्रस्ताव गएपछि हामीलाई 6 रोपनी 2 आना जग्गा गाउँपालिकाको नाममा भोगाधिकार हुने गरी अधिकार प्रत्यायोजन हुने काम तत्कालीन प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओलीले गरिदिनु भयो अथवा त्यो त्यति बेलाको क्याबिनेटले गर्यो। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तत्पश्चात हामीले त्यो भवन निर्माणको प्रक्रिया अगाडि बढाउने क्रममा टेन्डर पैसा अरू राष्ट्रिय योजनाका तत्कालीन उपाध्यक्ष डाक्टर पुष्प कणेललाई अनुरोध गऱ्यौँ र समपूरक बजेटमा गाउँपालिका र योजना आयोगको संयुक्त रूपमा अर्थ मन्त्रालय मार्फत त्यो बजेट विनियोजन हुने कुरा भयो। 8 करोड विनियोजन हुने कुरा आएपछि 4 करोड गाउँपालिका, 4 करोड उहाँबाट हुने गरी डिजाइन तयार भयो। त्यो 8 करोड टेन्डर निकाल्दा 5 करोड 68 लाखमा टेन्डर भवन निर्माण सम्पन्न गर्ने गरी टेन्डर पर्यो। ठेकेदारले ठ्याक्क हाल्नुभयो, सम्झौता भयो। भइसकेपछि त्यो घडेरी खारिदिने काममा गाउँपालिका हामीले खारिदिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थियौँ र जब त्यो घडेरी खार्नको लागि स्काइभेटर लिएर सम्बन्धित ठाउँमा गइसकेपछि हामी त्यहाँ तत्कालीन त्यो बेलाका त्यो वडाका वडा आदरणीय वडा अध्यक्ष पूर्णबहादुर कार्की, रवि ओझा, अमित घले, कार्यपालिका सिंहको टिम, उपाध्यक्ष अम्बिका रूपाखैती सहितको टिम र स्थानीयहरू गयौँ। गइसकेपछि त्यहाँ बरको ठुलो रुख थियो।
हजुर
त त्यो रुखमा जब मेसिन लाएर रुख ढाल्नुपर्ने अवस्था आयो, सुरु नै त्यहाँबाट गर्नुपर्ने थियो। अनि डोजर अपरेटरले बहुत मार्मिक रूपमा मन छुने कुरा गर्नुभयो।
उहाँले भन्नुभयो हाम्रा पुर्खाले सारेको चौताराहरू, हाम्रा पुर्खाले खनेको पोखरीहरू संरक्षण गर्ने कुरामा हामी मास्ने अवस्थामा आयौँ है भनेर भन्नुभयो। त्योभन्दा पछाडि उहाँले के भन्नुभयो त भन्दा चौतारो मास्दा त निसन्तान हुन्छ भन्छन्, त्यसकारणले यो पहिलो ज्वरो काट्ने काम वा पहिलोचोटि म हतियार लाउने काम चाहिँ म गर्दिनँ, कसले गर्ने हो गर्नुहोस् भन्नुभयो। म एउटा परिबन्ध र बाध्यतामा नि परेँ र त्यतिखेर म नेतृत्व गर्ने टिमको नेताको हैसियतले वा गाउँपालिकाको अध्यक्ष हैसियतले अरू कसैलाई मैले गर भन्नु हुँदैन थियो, हुँदैन।
हजुर
मैले आफैले म संस्कार अनुसार आफ्नो धार्मिक परम्परा अनुसार मैले एकजना ज्योतिषलाई फोन गरेँ, समस्या यस्तो भयो, पुर्खाले सारेको चौतारो मास्नुपर्ने भयो, यहाँ हामी गाउँपालिकाको भवन निर्माण गर्दैछौँ, सबैको सहमत छ, तर यसमा अलिकति धार्मिक संस्कार अनुसार चाहिँ अलिक गाह्रो हुन्छ कि भनेर कुरा गरिसकेपछि उहाँले यो अहिले पनि पूजा गर्नुहोस्, तपाईँ आफ्नो संस्कार अनुसार पूजा गरेर त्यो ज्वरो काट्नको लागि पहिलो प्रारम्भ गर्नुहोस्, त्योभन्दा पछाडि जग हाल्ने बेलामा पनि राम्रो साहित्य हेरेर उत्तम साहित्यमा जग हाल्नुहोस् र उद्घाटन धार्मिक परम्परा अनुसारको उद्घाटन पनि समय घडी र पला हेरेर तपाईँले त्यही अनुसार गर्नुपर्छ भनेर उहाँले भनिसकेपछि मैले पूजा गरेर आफैले पहिलो ज्वरो काट्ने काम गरेका थिएँ। त्योभन्दा पछि शिलान्यास गर्ने कुरामा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षलाई बोलाइयो, माननीय सांसदहरू आउनुभयो, शिलान्यास पनि हामीले साहित्य हेरेरै गऱ्यौँ।
हजुर
त्योभन्दा बाहेक पछाडि जब भवन सम्पन्न भइसके पछाडि मैले छठको दिन 12 बजेर सायद मलाई लाग्छ 53-54 मिनट कतिमा त्यो भवनमा सर्दा उत्तम हुन्छ भनेर जुन ज्योतिषीले मैले पहिला भन्नुभएको थियो त्यही ज्योतिषीले सल्लाह दिए अनुसार मैले आफ्नो संस्कार परम्परा अनुसार होम रुद्री गर्दै चाबी खोलेर ब्यानर पूजा गरेर ब्यानर खोल्नुपर्ने जुन थियो त्यो धार्मिक परम्परा अनुसार मैले आफ्नो हिजो मैले जे प्रतिबद्धता व्यक्त गरेँ, जो बरको ज्वरो काट्नको लागि कोदालो उचाल्ने बेलामा जसरी मैले स्मरण गरेर म सबैलाई सम्मान गर्छु भन्छु भन्ने हिसाबले धार्मिक परम्परा अनुसारको काममा मैले त्यो अनुसारको काम सम्पन्न गरेँ। त्यो गर्दा केही अपव्याख्या हुने काम, केही आलोचना हुने काम पनि सुने मैले। मलाई लाग्छ म दुःखै नगरेको, त्यो भवनमा मेरो केही पनि लगानी नभए मान्छे म त्यहाँ गएर बसेको थिइनँ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले यति कुरा यहाँहरूबिच प्रश्न पारेँ। त्यो भवनबाट सेवा प्रवाह भएको छ, धार्मिक परम्परा अनुसारको शुभारम्भ गरेर हामी साहित्यहरू सरेका छौँ। त्यो बाहेक 11 नम्बर वडाको वडा कार्यालय पनि हामीले उद्घाटन गरेका छौँ। सेवा त प्रवाह त अलि अगाडिदेखि भइसकेको थियो। अब हामीले थाक्रे गाउँपालिकामा वडा नम्बर 5 मा सामुदायिक भवनबाट सेवा प्रवाह भइरहेछ। त्यहाँ जग्गा दिने दाताहरू तयार हुनुहुन्छ, त्यहाँ अब यसपालि त्यो भवन बन्छ र वडा नम्बर 6 मा भवन बनाउन बाँकी छ। त्योभन्दा बाहेक सबै वडाहरूमा आफ्नै भवनबाट जनताले पाउने सेवालाई वडा स्तरमा सञ्चालन गर्दै सेवा प्रवाह गरिरहेका छौँ। र अब हामीलाई स्वास्थ्य कार्यालय, आधारभूत स्वास्थ्य केन्द्रहरू बनाउन बाँकी छन् र हाम्रो गाउँपालिका स्तरीय अस्पताल 1500 अस्पतालको लागि पनि हामी 9 रोपनी जग्गा खरिद गरेका छौँ वडा नम्बर 11 मा। र त्यहाँ पनि यसपालि मलाई लाग्छ 26वटा हस्पिटलभित्र हाम्रो पनि स्वीकृत भएको भन्ने खबर आएको छ।
हजुर।
त्यहाँ पनि अस्पताल बनाउने काम गर्नु बाँकी छ र हामीले निर्माण गर्ने कुरामा अब आधारभूत स्वास्थ्य केन्द्र र दुईवटा वडाका वडा कार्यालय त्यो अस्पताल निर्माण गर्न बाँकी छ।
यही स्वास्थ्यसँग जोडेर कुराकानी गरिरहँदा केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकाले थाक्रे गाउँपालिकालाई एम्बुलेन्स पनि दिने निर्णय भएको कुरा सुन्नमा आएको छ। खास गरी यो दुईटा पालिकाको यो सम्बन्धलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो एउटा कुरा त स्थानीय स्तरका पालिकाको सम्बन्धलाई भगिनी सम्बन्धको रूपमा विकास गरेर जाने, त्यसरी लानुपर्छ। र त्यहाँमाथि काठमाडौँ महानगरपालिका एउटा हिसाबले सम्पन्नताका हिसाबले आर्थिक सम्पन्न भएको नगरपालिका, उसले स्थानीय तहहरूलाई आफ्नो तर्फबाट केही सेवा अथवा केही सहयोग गर्ने प्रतिबद्धता व्यक्त त्यहाँको मेयरले व्यक्त गर्नुभएको थियो। त्यही अनुरूप हामीले पनि हाम्रो गाउँपालिकाले पनि एउटा एम्बुलेन्स पाउने भनेर चिठी पनि आएको छ। त्यो वडा नम्बर 7 मा राखेर वडा अध्यक्षज्यूले अस्ति त्यो चिठी देखाइरहनु भएको थियो। हाम्रो तर्फबाट हामीले सिफारिस पनि गरेका थियौँ, सिङ्गो गाउँपालिका बैठकले निर्णय पनि गरेका थियो र यो असाध्यै राम्रो विषय पनि हो र हामीले एकले अर्कालाई सानो ठुलो जे जस्तो सहयोग हुन्छ, हाम्रो हार्दिकता, हाम्रो एकता, हाम्रो भाइचारा अझै बलियो र प्रगाढ बनाउनका लागि यस्ता सम्बन्धहरू विस्तार गर्दै जान महत्त्वपूर्ण हुन्छ। मलाई खुसी लागेको छ।
अब अलिकति शिक्षासँग सम्बन्धित विषयमा रहेर कुराकानी गरौँ। अघिल्लो वर्ष खास गरी थाक्रे गाउँपालिकाको परीक्षाफल त्यति सन्तोषजनक पाइएन र यसलाई सुधार गर्नको लागि यो वर्ष चाहिँ थाक्रे गाउँपालिकाले के के गरिराखेको छ?
अब यो समग्रमा हेर्दा शिक्षाको नीति नै, अब हुन त म त्यति शिक्षा विज्ञ त होइन, तर पनि यो शिक्षा नीति नै अलिकति हामीले कता कुन बाटोमा रोज्यौँ भन्ने कुरा चाहिँ मैले विद्वानहरूको भेलामा पनि राख्ने गरेको छु। जो शिक्षाको असाध्यै अब्बल विद्वान हुनुहुन्छ महाश्रम शर्मा, विद्यानाथ कोइराला, मनप्रसाद वाग्ले जस्ताहरूको र आदरणीय सचिवहरूको भेलामा पनि मैले भन्ने गरेको छु कि जब यो फेल भन्ने हुँदैन भने जम्मै पास भएर जाने, पढे पनि पास हुने नपढे पनि पास हुने जुन परम्पराको थालनी गऱ्यौँ त्यसले नेपालकै शिक्षा क्षेत्र गुणस्तरमा कमजोर हुँदै गएको मैले महसुस गरेको छु। त्यो सँगसँगै 1 कक्षादेखि 3 कक्षासम्म चाहिँ हामी निरन्तर मूल्याङ्कन प्रणालीको आधारमा अपग्रेड गर्ने विषयमा जान्छौँ। 4 कक्षामा गइसकेपछि मात्रै लेखेर परीक्षा दिने प्रारम्भ विषय सुरु गर्छौँ।
हजुर
त्यसले झन् लेख्ने परम्परा अन्त्य हुने अथवा क्वेसन लेख्ने बानी नै नबस्ने हुन्छ। यो एउटा कुरा यसमा सुधार गर्नुपर्छ, त्यो नीतिगत रूपमा नै परिमार्जन गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्छ। त्योभन्दा बाहेकमा अलिकति यो अहिले आएको जुन सञ्चार मिडिया साधनहरू, फेसबुक छ, ट्विटर छ, अब यो अरू साधनले पनि हाम्रो पढाइमा अलिकति समस्या केही त सहज पनि बनाएको छ, तर पनि मात्रात्मक रूपमा सहजभन्दा असहज अथवा त्यसले परिणाम राम्रोभन्दा नराम्रोतिर लगेको मैले महसुस गरेको छु।
हजुर।
मात्र त्यो अहिलेको युगलाई मैले नकार्न खोजेको होइन। त्योभन्दा बाहेक हामीले जुन योजना, जुन आशा, जुन विश्वासका साथ थाक्रेको शिक्षाको प्रगति र उन्नति हुन्छ भनेका थियौँ, यहाँले भने जस्तै गत वर्षको 8 कक्षाको परीक्षामा गाउँपालिका स्तरमा हामीले समीक्षा गरिरहँदा त्यति धेरै आशातीत सफलता प्राप्त गर्न सकेको अवस्था रहेन। तर पनि त्यसलाई सबै विद्यालयमा हामीले सचेत गराएर प्रहरी मात्रै होइन, विषयगत शिक्षकहरूसँग पनि बसेर छलफल गरेर उहाँहरूलाई त्यो विषयमा कुन कुन विषयमा के कसरी कमजोरी भएर सुधार कसरी गर्ने, वास्तविक विषय चाहिँ के हो त भन्दा समस्या यहीँ छ र समाधान गर्ने उपाय पनि यहीँ छन्। समस्या हामीसँग छ, समाधान गर्ने नै हामीले नै हो। त्यस कारणले असाध्यै विद्वान आदरणीय महानुभाव जो लिखितमा आयोग पास गर्नु, लिखित आयोग लोकसेवा आयोग पास गर्नुहुन्छ, कक्षागत रूपमा कक्षा पास गर्नुहुन्छ, टिचिङ लाइसेन्स लिनको लागि पास गर्नुहुन्छ, यस्ता विद्वानहरूले पढाएकोमा पढाउने विषयमा खोट लाउन खोजेको विषय होइन, प्राविधिक समस्या कहाँ कहाँ रहे भन्ने विषय लिएर अलिकति वर्तमान परिस्थितिमा आएका यी विभिन्न खालका फेसनहरूले पनि हामीलाई असर पार्यो कि भन्ने हिसाबले हामीले वस्तुनिष्ठ समीक्षा गर्दै अगाडि बढ्यौँ। आज पनि ज्योति माध्यमिक विद्यालयमा एउटा व्यवस्थापन समितिको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, आफूले पढेको विद्यालय, त्यसो समीक्षात्मक रूपमा त्यो बैठकमा बसिरहँदा विगतको तुलनामा यसपालिको शैक्षिक गुणस्तरको हिसाबले यो दोस्रो त्रैमासिकको अवस्था हेरिरहँदाखेरि तुलनात्मक रूपमा सुधार भएको हामीले पाएका छौँ। समग्रमा हेडसरहरूको भनाइ पनि विगत वर्षभन्दा अलिक प्रगति भएको छ भनेर भन्नुभएको छ।
त्यो सँगसँगै अझै तपाईँले पहिलोचोटि निर्वाचित भएपछि थाक्रेमा निःशुल्क शिक्षाको घोषणा गर्नुभयो। जति पनि निजी स्रोतबाट तलब खाइरहने शिक्षकहरूलाई तपाईँले पालिका प्रमुखको हिसाबले त्यसको जिम्मेवारी पालिकाले लिन्छ भन्नुभयो। त्यसको अर्थ, त्यसको असर अथवा प्रभाव चाहिँ अभिभावकहरूले विद्यार्थीहरूलाई खर्च गर्न नपर्ने, अनि त्यसमा चाहिँ विद्यालयमा शिक्षकहरूले पनि त्यति धेरै स्रोतहरू जुटाउनको लागि मेहनत गर्नु नपर्ने, अनि यी सबै सबै अवस्थाको कारणले गर्दा पनि त्यो अवस्थामा पनि पुगे हो कि?
होइन, अब यो अलिअलि चाहिँ पैसा तिर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने खालको कल्चर हाम्रो बिचमा, हाम्रो मानसिकतामा छ भन्ने मेरो बुझाइ छ। त्यसले पनि के असर गर्छ कि लगानी भएको ठाउँमा बढी माया हुने, आफूले खरिद गरेको, आफूले किनेको, आफूले लगानी गरेको बढी माया हुने, त्यो कारणले पनि त्यस्तो भयो कि भन्ने लाग्छ।
हजुर
तर त्यस्तो नभइकन मेरो भनाइ चाहिँ के हो भने त्यो होइन, त्यो चाहिँ अब अलिकति अब अझै बढ्ता अझै हेप्पी भएर यो जब महिना मऱ्यो शिक्षकले तलब खुवाउनको लागि असाध्यै गाह्रो हुने, हेड सरले कहाँबाट व्यवस्थापन गर्ने, विद्यालय व्यवस्थापन समितिले कहाँबाट गर्ने भन्ने त्यो समस्याबाट मुक्ति दिलाउँदै अनि जनतालाई पनि साँच्चै नेपालको संविधानले प्रत्याभूत गरेको नेपाली जनताले पाउने शिक्षा, स्वास्थ्य र रोजगारको अधिकारलाई शिक्षा, निःशुल्क शिक्षा, माध्यमिक तहसम्म निःशुल्क शिक्षालाई व्यवहार त लागू गर्ने गाउँपालिका थाक्रे। त्यही कारणले पनि हामीले अब जनताले त्यो नकारात्मक कुरा मात्रै विषय छैन, जो कापी कलम नभएर अथवा पैसा तिर्न नसकेर, भर्ना गर्न नसकेर, परीक्षामा पैसा तिर्न नसकेर ड्रप आउट हुनुपर्ने, भर्ना हुनै नसकेर स्कुल जान नपाउने खालका जो असाध्यै विकट बस्ती पनि छ हाम्रो, त्यहाँ उहाँहरूलाई असाध्यै राम्रो सेवा सुविधा भएको छ, त्यहाँ प्रगति पनि भएको छ, खुसी पनि हुनुहुन्छ।
हजुर
केही केही ठाउँमा निःशुल्क हुँदा हुँदै पनि अब सामुदायिक विद्यालय छोडेर संस्थागत विद्यालयतिर जाने एउटा फेसन पनि भएको छ, किनकि सामुदायिक विद्यालयमा पढाइ राम्रो हुँदैन रे भन्ने हिसाबका अफवाहहरू पनि फैलिन्छन्, त्यसलाई चिर्न पनि जरुर छ। त्यो सँगसँगै हामीले दिने सेवाका बारेमा आज मात्रै एउटा समीक्षा बैठक ज्योतिमा जहाँ +2 मा साइन्स निःशुल्क पढाइन्छ, तर +2 मा साइन्स पढिसकेपछि कुन कुन ढोका खुल्छ त?
हजुर
12 कक्षामा साइन्स पास गरेर यहाँ विद्यार्थी गइसकेपछि अब त्योभन्दा पछाडिका खुला के के हुन् त बाटो अप्सनहरू? डाक्टर पढ्न पाउन सकिन्छ, इन्जिनियर बन्न पाउन सकिन्छ, नर्सिङ पढ्न सकिन्छ, अथवा आदि आदि अरू विषयहरूमा यो यो पाउन सकिन्छ है भनेर अभिभावकलाई अझै पनि जानकारी नभएको हामीले महसुस गऱ्यौँ। त्यस कारणले हामीले दिएका सेवाहरू, हामीले गर्ने खोजेका कामहरूको बारेमा हाम्रा आदरणीय जनताहरूलाई प्रश्न पार्न सकेनौँ भने हामीले जतिसुकै सेवा प्रवाह गर्छौँ भने पनि, सहजता प्रदान गर्छौँ भने पनि त्यो त्यति धेरै प्रतिफल प्राप्त हुने अवस्था हुँदो रहन्छ भन्ने ज्ञान चाहिँ मैले आज पनि प्राप्त गरेँ। त्यस कारण हामी सिक्दै बुझ्दै हरेक समस्यासँग जुझ्दै त्यसलाई समाधान गर्दै अगाडि जाने हो। र त्यो शिक्षामा हामीले लगानी गरेको वा जनताले तिरेको करलाई व्यवस्थित रूपमा उहाँहरूको समस्याबाट मुक्ति दिलाएर शिक्षालाई व्यवस्थापन गरेर जाने कुरा असाध्यै राम्रो सवाल हो। यो थाक्रे नेपालको पहिलो गाउँपालिका पनि हो। अब केही हिसाबले त कुनै ब्याज अलिक कमजोर पनि हुन्छ, त्यो कमजोर भएको ब्याजमा पऱ्यो भने रिजल्ट कमजोर पनि आउँछ, स्वाभाविक पनि हुन्छ, त्यो बोर्डिङ पनि हुने विषय हो।
हजुर, स्वाभाविक रूपमा कमजोर हुन्छ। हजुर,
त्यस कारण यसबाट आत्तिनुपर्ने विषय छैन र सरहरू अहिले अलिक बढ्ता खुसी पनि हुनुभएको छ, किनकि ढुक्कसँग अब पठन पाठन अगाडि बढाउने वातावरण सिर्जना भएको छ, खुसी हुनुहुन्छ।
हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा मदन भण्डारी विश्वविद्यालय जुन निर्माणको कुरा छ त्यो चाहिँ कहाँ पुगेको छ?
यो मदन भण्डारी प्रौद्योगिकी महाविद्यालय जुन कार्यविधि बनाएर प्रदेशले पास गर्नुपर्ने अवस्था छ, यसलाई पनि समस्या भएको छ।
महाविद्यालय।
ठेकेदारले टाइममा काम सम्पन्न नगरेर गाउँपालिका मार्फत टेन्डर निकालेकाले त्यो दायित्व पनि हामी कहाँ थपिया छ। गत वर्ष 2 करोड हामीले भुक्तानी गऱ्यौँ, अब 2 करोड भुक्तानी गरेर त्यो भवन पुरा हुन्छ।
हजुर,
त्यसो कार्यविधिको लागि मैले मुख्यमन्त्रीज्यूसँग अनुरोध गरेको छु। त्यसको ड्राफ्ट बनाउने कुरामा जसले काम सुरु गर्नुभयो, यसलाई हामीलाई गाइडलाइन दिनुभयो गुरु बराल मान्य त्यतिखेरको, अहिले गुरु बरालले यसको विशेष गरेर त्यो गाइडलाइन तयार गर्दै हुनुहुन्छ र यसलाई अब आर्थिक अवस्थाको हिसाबले हेर्दा केन्द्रीय सरकारले विनियोजन गर्ने रकम कटौती गरिएको छ। त्यो दायित्व गाउँपालिकाले पुरा गरेर त्यो बिल्डिङ पुरा गर्नुपर्ने अवस्था छ। बाँकी कार्यविधि बनाएर ऐन बनाएर त्यसलाई सञ्चालनमा ल्याउनको लागि हामी प्रयत्नरत छौँ। त्यसबाट हामी हरेस खाएर पछाडि हट्ने अवस्था छैन।
हुन्छ, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
म फेरि पनि कृषि रेडियोलाई विशेष धन्यवाद दिन चाहन्छु र थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूलाई म अनुरोध गर्छु कि यो रेडियोको मर्म गाउँपालिकामा भएका काम मैले आएर सुनाउने भन्ने यो भाषण गर्ने रेडियोको रूपमा मात्रै हामीले त्यो सोचका साथ यो सञ्चालन गरेको होइन। यो कार्यक्रम जनतासँग अध्यक्ष भन्ने यो कार्यक्रम चाहिँ हामीले गरेका कामका बारेमा जनताका गुनासा, जिज्ञासा, सल्लाह, सुझाव साथसाथै उहाँहरूले राख्ने प्रश्नहरू र गाउँपालिकासँग साक्षात्कार भएर सिधै जनतासँग जोडिएर सुशासन र पारदर्शिता दिने उद्देश्यका साथ सञ्चालित यो कार्यक्रम जहाँ थाक्रेवासीहरूले यसलाई अत्यधिक धेरै महत्त्व दिनु नभएको हो कि अथवा जाँगर मरे हो कि अथवा यसबाट केही प्रतिफल आउँदैन भन्ने लागे हो कि, त्योभन्दा पहिला म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सिधै अध्यक्षसँग जोडिएर आफ्ना मनका जिज्ञासा, गुनासा, सल्लाह, सुझाव अथवा थाक्रेको समृद्धिको अभियानमा यहाँले दिनुहुने परामर्शलाई हामी शिरोधार्य गरेर अगाडि बढ्नेछौँ। भोलिका दिनमा सबै प्रत्यक्ष रूपमा जोडिनुहुनेछ यो आशा पनि राख्न चाहन्छु, विश्वास पनि लिन चाहन्छु र फेरि पनि कृषि रेडियो, रेडियो राजमार्गलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष रामकुमार आचार्यसँग कुरा गर्दा गर्दै हामी कार्यक्रम सम्मृद्धिका लागि सहयात्राको अन्त्यमा आइपुग्यौँ। सम्मृद्धिका लागि सहयात्रा थाक्रे गाउँपालिकाको विकास निर्माण, नीति तथा कार्यक्रम, योजना, बजेट एवं बजेट कार्यान्वयनको अवस्था लगायतका विषयमा कुराकानी गर्ने रेडियो कार्यक्रम हो। कार्यक्रम सम्मृद्धिका लागि सहयात्रा कृषि रेडियो र रेडियो राजमार्गमा हरेक शुक्रबार साँझ 7 बजे प्रसारण हुन्छ। कार्यक्रममा समय उपलब्ध गराइदिनु भएकोमा थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष रामकुमार आचार्यलाई धन्यवाद दिँदै माघ महिनाको पहिलो शुक्रबार भेट्ने बाचासहित कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने साथीहरूसहित म सरोज पौडेल बिदा हुन्छु। नमस्कार।